साथीहरू, यति बेला पूजाको श्रीमान समीरको भने हत्या भइसकेको छ र यसको आरोप भने यति बेला पूजाले रामलाई भने लगाइरहेकी छिन्। रामलाई किन लगाइन् भन्दाखेरि रामले समीरलाई धम्की दिएका थिए कि अबदेखि फेरि पूजामाथि हात हालिस् भने तँलाई मारेर तेरो लास भने म 24 घन्टाभित्रमा गायब बनाउँछु भनेर रामले समीरलाई भने धम्की दिएका थिए र त्यसै कारणले गर्दाखेरि यति बेला पूजाले राममाथि नै आरोप भने लगाइरहेकी छिन् र समीरको लास पनि छुन भने यति बेला रामलाई दिइरहेकी छैनन् पूजाले। के साँच्ची नै रामले नै समीरको हत्या गरेका हुन् या त होइनन् त? के साँच्ची नै समीर मरेको हो या त होइन, या त अरू कसैको लास हो त? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरू धेरैजनाले भिडियो पनि हेर्नुहुन्छ तर च्यानललाई भने सब्सक्राइब गर्नुभएको हुँदैन। कृपया हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरेर भने साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला पूजाको श्रीमान समीरको भने हत्या भएको छ। पूजाको श्रीमान समीरको हत्या भएको कुरा बुहारीको गत एपिसोडमा नै पुष्टि भने भइसकेको छ। त्यो कुरा त तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ र यसको आरोप राममाथि लागेको छ। यो कुरा पनि तपाईँहरूलाई पक्कै पनि अवगत नै छ। तर के रामले नै समीरलाई मारेर त्यसरी फ्यालेका हुन् त? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। तर मलाई जहाँसम्म लाग्छ रामले समीरलाई भने मारेका भने होइनन्, समीरलाई मार्ने अरू नै कोही व्यक्ति हो। तर यसको आरोप भने यति बेला राममाथि भने लगाइरहेका छन्। रामले समीरलाई मारेर फ्याल्छु भनेर धम्की त दिएका थिए, त्यही रामले धम्की दिएको छ भन्ने कुरा अरू कसैले चाल पाएर रामलाई फसाउनको लागि यति बेला यो सबै खेल भने खेलिरहेको छ। तर रामले समीरको भने हत्या भने गरेका भने होइनन्। रामले त आफ्नो विदेश जाने भिसाधरि क्यान्सल गरेर आफ्नो बहिनीको भविष्य सुनिश्चित गर्नको लागि र बहिनीलाई त्यो घरमा राख्यो भने त्यो घरको परिवारले बहिनीलाई मार्छन्, त्यसैले अब बहिनी ज्वाइँको डिभोर्स गराएर म बहिनीलाई यहाँ लिएर आएर मात्रै मेरो भिसा अगाडि बढाउँछु अनि मात्र विदेश जान्छु भनेर रामले भने अठोट भने गरिसकेका थिए। र रामले आफ्नो ज्वाइँको हत्या भयो भन्ने कुरा सुन्दाखेरि यति बेला राम पनि चकित परिरहेका छन्। अब भने रामलाई समीरको परिवारले जेल पठाउने कुरा भने पक्का छ, किनकि यति बेला सबै शङ्काहरू राममाथि नै गइरहेको छ। आफू निर्दोष छु भनेर प्रमाणित गर्नको लागि यति बेला रामसँग कुनै पनि प्रमाणहरू छैन र पनि यति बेला सबै आरोपहरू राममाथि नै लागिरहेको छ र अब रामलाई समीरको परिवारले पक्कै पनि जेल भन्ने पठाउनेवाला छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, रामले नै समीरको हत्या गरेका हुन् या त होइनन् त? यदि तपाईँहरूलाई पनि रामले समीरको हत्या गरेको होइनन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, बहिनीको घरबार बिग्रिरहेको छ, यस्तो अवस्थामा म कसरी विदेश जान सक्छु त? पहिला म मेरो भिसा क्यान्सल गर्छु र मेरो भिसा क्यान्सल गरेर बहिनी ज्वाइँको सबै सम्बन्धहरू टुङ्गो लगाउँछु र बहिनी ज्वाइँको डिभोर्स गराएर बहिनीलाई यो घरमा ल्याएर राख्छु अनि मात्र म विदेश जाने कुरा भने गर्छु, म विदेश जान्छु त्यस पछाडि मात्र भनेर रामले भने भनिरहेका थिए। तर यति बेला रमेश र रामको बुबाको कारणले गर्दाखेरि राम विदेश जाने कुरा भने यति बेला गरिरहेका छन् र राम र रमेश गएर शैक्षिक प्रमाणपत्र धितो राखेर भने पैसा भने ल्याइसकेका छन्। अब भने राम विदेश जाने सबै कुराहरू पक्का भइसकेको थियो, तर ज्वाइँको हत्या भएको कारणले गर्दाखेरि अब राममाथि सबै दोषहरू भने लागिसकेको छ। अब राम विदेश जान पनि सक्नेवाला भने छैनन्। अब रामको विदेश जाने भिसा पनि क्यान्सल भने हुनेवाला छ। अब राम भने विदेश जानुको सट्टा अब राम भने जेल भने जानुपर्नेवाला छ, किनकि समीरको भने यति बेला हत्या भइसकेको छ। त्यही हत्याको आरोपमा भने यति बेला राम भने अब जेल भने जानुपर्नेवाला छ। र समीरको हत्या आखिर कसले गर्यो त, यो सबै खेल कसले खेलिरहेको छ त, त्यो सबै विषयमा भने हामी अर्को भिडियोमा पक्कै पनि कुराकानी गर्ने नै छौँ। तपाईँहरूलाई रामले समीरको हत्या गरेका छैनन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू हरेक दिन अपलोड भइरहनेछन्। त्यसैले हाम्रो च्यानल हरेक दिन भिजिट गर्दै गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।